मिठो कुरा पनि हतारमा खाँदाखेरि घाँटीमा अड्कियो भने त्यसको स्वादको अर्थ हुँदैन। आज अध्यादेश कहाँ अड्किराखेको छ? आज एजेन्डामा कतिचोटि पढेर किन पछि परिराखेको छ? त्यसलाई छिटो ल्याउनु पर्यो। विषय त छलफल गरौँला नि त, राम्रालाई राम्रा भनौँला, नराम्रालाई नराम्रा भनौँला, छलफल गरेर के गर्ने त्यसमा हाम्रो आफ्नो मत राखौँला, तर त्यो निकाल्नु पर्यो। घाँटीमा अड्केको हड्डी जस्तै भइरहेको छ, त्यसलाई निकाल्नु पर्यो। त्यतातिर म सुझाव दिन चाहन्छु। आज जनताका चासोका विषयहरू के हुन्? आज जनजीविकाका सवालहरूमा जनताले आफूले चाहेको कुरा के हो भन्ने कुराको बहस आज हामी यहाँ गर्न जरुरी छ। उपचार नपाएर छटपाइरहेका जनताहरूको लागि संविधानले भनेअनुसारको मौलिक अधिकारमा उल्लेख गरे अनुसारको निःशुल्क उपचार गर्ने व्यवस्था हामीले कसरी गर्ने? ती व्यवस्थाहरू गरेर आज मुटु रोगीहरूको, आज किडनीका समस्या भएका मान्छेहरूको, आज क्यान्सर लगायतका तमाम अन्य रोगीहरूको उपचार गर्ने बारेमा हामीले कसरी गर्ने, त्यसको लागि राज्यको पहुँच, राज्यको शक्ति कसरी बढाउने, आर्थिक विकास कसरी गर्ने, अर्थतन्त्रको कसरी समस्या गर्ने। आज एउटा बिमा गरिएको छ, बिमा स्वास्थ्य बिमा गरिएको, स्वास्थ्य बिमाको आज देशको सबभन्दा ठुलो अस्पताल एउटा टिचिङ अस्पतालले म लागू गर्दैन, यो बिमाको कुरा म लागू गर्दैन भनेर वक्तव्य निकाल्छ। किन भुक्तानी किन दिन सकिरहेका छैनौँ? त्यो सुधार गर्न के गर्नुपर्ने हो? आज गाउँका सामुदायिक अस्पतालहरू जो छन् अलि दूरदराजका, तिनीहरू आज टाट पल्टिएको अवस्था, आज भुक्तानी नपाएको अवस्था, भुक्तानी दिने कि नदिने, कसरी दिने, कसरी स्रोत जुटाउने, यतातिरबाट छलफल गर्नुपर्ने होला नि। आज ती रोगी बिरामीहरूको लाई स्वस्थ बनाउनका लागि हाम्रो दायित्व होला नि। त्यो दायित्वतिरको हाम्रो बहस यतातिर गइरहेको छैन। र हामीले आज शिक्षाको क्षेत्रमा हेऱ्यो, 12 कक्षा पढ्दा पढ्दै विदेश जान हतारो गरेर विदेशतिर गइरहेका किशोर किशोरीहरूको कुरा उनीहरूको दोष होइन नि। उनीहरूलाई हाम्रो शिक्षा प्रणालीले दिएको ज्ञान शिक्षा के हो, देशको बारेमा, देशको सम्भावनाको बारेमा, यहाँको आफ्नो माटोको बारेमा, राष्ट्रको बारेमा छ कि छैन? विदेश जाने नै नीति पराइदिएपछि त हुने त्यही नै भयो त। त्यो शिक्षाको सुधार कसरी गर्ने हो, त्यसमा छलफल बहस गरेर हाम्रा पाठ्यक्रमहरू होइन हामीले कसरी बदल्ने हो, हाम्रो पढाउने पढ्ने तरिका कसरी बदल्ने हो, आज पढेर एउटा सिप सिक्ने अवस्था कसरी बनाउने हो, आज हामीलाई देशलाई आवश्यक हुने जनशक्ति निर्माण गर्नका लागि, आज विकसित प्रविधिको कमान गर्नका लागि, अध्ययन अनुसन्धान गरेर राष्ट्रलाई र विश्वलाई योगदान दिनका लागि हाम्रो शिक्षालाई बदल्ने कुरा होला नि, छलफल यता गर्नुपर्छ होला नि। यो छलफलतिर हामी गइरहेका छैनौँ।